महाभारतको युद्धको अन्तिम क्षणमा अर्जुनको बाणबाट दानवीर कर्णको शरीरमा लाग्छ। दानवीर कर्णको शरीरमा अर्जुनको बाण लागिसके पछाडि दानवीर कर्ण छटपटाएर लडिरहेको अवस्थामा भगवान श्री कृष्णले देख्छन्। श्री कृष्णले देखिसकेपछि मुस्कुराउँदै दानवीर कर्णलाई भगवान श्री कृष्ण भन्नुहुन्छ, हे सखा, हे दानवीर कर्ण, आज तिमी आफ्नो पापको परिणाम भोगिरहेका छौ। त्यसपछि दानवीर कर्ण भगवान श्री कृष्णलाई के भन्छन् सुन्नुहोस् है। भगवान, मैले जीवनमा कुनै पनि पाप गरेको छैन, सधैँ म परिवर्तनको पक्षमा बोल्ने मान्छे हुँ। त्यसपछि भगवान श्री कृष्ण मुस्कुराउँदै दानवीर कर्णलाई भन्छन्, जब धृतराष्ट्रको भारी सभामा द्रौपदीको चीर हरण भयो, द्रौपदीको चीर हरण हुने क्रममा जब तिमी मूकदर्शक मात्रै बन्यौ, तब त्यो अन्यायको विरुद्धमा तिमी बोलेनौ, त्यसको पाप तिमी आज भोगिरहेका छौ। जब अर्जुन पुत्र अभिमन्युलाई चक्रव्यूहमा पारेर षड्यन्त्रपूर्वक मारियो, त्यो षड्यन्त्रमा पनि तिमी मूकदर्शक बन्यौ, त्यो अन्यायको विरुद्धमा तिमी बोलेनौ, त्यसैले गर्दा आज तिमी यो रणभूमिमा त्यो पापको परिणाम भोगिरहेका छौ। त्यसपछि भगवान श्रीकृष्ण अर्जुनको मुखमा मुस्कुराउँदै भन्नुहुन्छ, यसको वध गरिदेऊ। त्यसपछि अर्जुनले अन्तिम बाण जब दानवीर कर्णको शरीरमा हान्छन्, त्यसपछि दानवीर कर्णको मोक्ष हुन्छ। दानवीर कर्ण जब वैकुण्ठ वास हुन्छन्। त्यसैले गर्दा महानुभावहरू, जब तपाईँको अगाडि कुनै अन्याय भइरहेको छ, कुनै पीडा भइरहेको छ, त्यो अन्यायको विरुद्ध तपाईँ बोल्नु भएन भने सम्झिनुहोस्, तपाईँ पनि त्यो पापको भागीदार बन्नुहुनेछ, त्यो पापको भोग तपाईँले पनि सहनुपर्ने हुन्छ। त्यसैले गर्दा हरेक व्यक्तिको अगाडि अन्याय भइरहेको छ भने अवश्य रूपमा अन्यायको विरुद्धमा बोल्नपर्छ भनेर महाभारतमा श्रीकृष्णले भन्नुभएको छ। हस् सज्जन महानुभावहरू, यो भिडियो कस्तो लाग्यो? भिडियोलाई धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय।